हेलो गाइस, आज पनि तपाईँहरूको माझमा सब 5 मिनट जस्तोको भिडियो हाल्नु भने आएको छु। अहिले फिलहाल चाहिँ तपाईँको 5:01 भएको छ। यसरी बत्ती बेसी गरम भएर तिनवटा मात्रै बाल्नुपर्छ, अँध्यारो भएछ र। अब राति यतिकै तिनवटा मात्रै बल्छ बत्ती, गर्मी बेसी भएर त्यो पनि गरम हुन्छ। नबाल्दा पनि फेरि अलिक अँध्यारो भएछ र बालिदिइहालेको अहिले नि। त्यसो गाइस, यो कुखुरा चाहिँ आज तपाईँको 24 दिनको भएको छ। अस्ति चल्ला देखाएको थिएँ मैले, त्यही कुखुरा चाहिँ 24 दिन भएको छ। अहिले ठिकै छ। गरमले गर्दा चाहिँ अलिक बेसी नै गर्मी हुँदैछ, दिउँसै अलिक समस्या हुँदैछ, अरू त ठिकै छ। त्यसो बेसी गरम भयो भने चाहिँ अलिक ढिलो बनाउँछ। खास त अब म्यानेजमेन्ट छैन राम्रो, एसी फार्मिङ जस्तो अलिक हुँदैन यो ओपन फार्मिङ। अब एसी फार्मिङ बनाउँदा पनि हाम्रो त्यो लाइटको साह्रो समस्या छ, अलिक राम्रो हुँदैन। चाहिँ ओपन फार्मिङ छ गाइस, हेर्नुहोस्। यो टोटल चिक्स 1000को हो। आज 24 डेज भयो, 24 डेज। दबाई हाल्नुको लागि चाहिँ पानी काटिदिइरहेको छु यो ड्रिङ्करमा। अब ड्रिङ्कर धोएर दबाई हाल्नु छ। अलिकति इम्युनिटी गर्मीले गर्दा घट्यो र अलिकति इम्युनिटीको लागि चाहिँ दबाई दिनुपर्छ। बेसी गर्मीको कारणले गर्दा अलिकति चाहिँ अब बेसी अलिक घटिहाल्छ इम्युनिटी, बेसी गर्मीले गर्दा चारो पनि खाँदैन। आजसम्म अझै स्टार्टर बल्ल बल्ल सक्यो। आजदेखि मात्रै बेलुकादेखि फिन्सर हाल्नुपर्छ। अलिक लुज ड्रप गरेको छ गाइस। यो लुज ड्रपको दबाई चाहिँ अब फेरि भोलिदेखि कन्टिन्यू गर्छु। तपाईँहरूलाई पनि लुज ड्रपको दबाई के गर्नुपर्छ याद भएन भने भन्नुहोस्, म अलिकति सल्लाह दिन्छु तपाईँहरूलाई। आजदेखि फिन्सर चल्छ, म फिन्सर ल्याइरहेको छु। स्टार्टर खाइसक्यो, अब फिन्सर चल्छ आजदेखि। अरू बेला भने त जाडो महिना भने त 22 दिन नै चल्थ्यो। अब गरमले गर्दा अलिकति ढिलो खान्छ कि, बेसी गरम भने दिउँसो चारो खाँदैन, त्यही भएर चाहिँ यहाँ आजदेखि मात्रै चलाउँ भन्दैछु। अब दबाई फिटेर ड्रिङ्कर धोएर दबाई हाल्नु छ। उतापट्टि चल्ला पनि छ, आज 3 दिन भएको। उतापट्टि पनि गरम छ, पुरा गरम परेको छ। दिउँसो त अझै बेसी गरम छ। दिउँसो लगभग 37, 36, 37 डिग्री पुग्छ। ढाङढुङ पर्दा झार्दा पनि पुरा पुग्छ। अहिले नै 29 डिग्री छ। अलिक अँध्यारो भएर मात्रै बत्ती बाल्नु परेको र अब अहिले बत्ती नबाल्दा पनि हुन्थ्यो। पुरै गरम छ गाइस।
गर्मी महिनामा चाहिँ साह्रो पर्छ। हुन्छ गाइस, आजलाई यति नै। Bye bye.